निश्चित रूपमा म यो नयाँ राजनीतिक घटनाक्रम देखिरहँदा म के भन्छु भने यो पुरै सुनियोजित ढङ्गको चाहिँ नि काम हो भन्ने चाहिँ नि म ठान्छु। निश्चित रूपमा म अहिले प्रतिपक्षमा बसेर यो घटनाक्रमलाई हेरिरहँदा यो एउटा बडो ग्रान्ड डिजाइन भएको हो भन्ने म ठान्छु। किन भन्दा एउटा म त अहिले तराईको हावा खानलाई निक्लिरहेको मान्छे, तर यहाँ चाहिँ अब कस्ता कस्ता चाहिँ नि गठबन्धन गरेर चाहिँ नि राम्रा खालका मान्छेलाई हटाउन लागेका हुन् भन्ने खालको सवालका कुराहरू पनि यहाँ आएका छन्। त्यो एउटा बडो गम्भीर खालको प्रश्न हो भन्ने म ठान्दछु। नेपाली जनताको बिचमा म पुगिरहँदा मैले भनेको छु, निश्चित रूपमा हामीले देशलाई बनाउन सकेका छैनौँ र हामी पछारिएका पनि छौँ। यो कुरालाई हेक्का राख्न जरुरी छ भन्ने म ठान्छु र नेता साथीहरूलाई मैले यही अनुरोध गर्न पनि चाहन्छु।
Hey, sweetness.
तथापि म पनि त्यो ठाउँमा भएका भए त्यो निर्णय गर्थेँ या गर्थिनँ, त्यो विधि र परिस्थितिले गराउँथ्यो होला पक्कै पनि भन्ने म ठान्छु। तथापि यो खालको कुराकानीले जुन सामाजिक सञ्जाल अहिले यतिखेर तातिराखेको छ त्यो हिसाबले मैले नजरअन्दाज पनि गर्न मिल्दैन। त्यो भएको भएर मैले भन्ने गरेको छु, गर्नुपर्छ, तर निश्चित रूपमा साथीहरूले गर्नु भएन। यसमा मेरो मात्रै पनि टाउको दुखाइको विषय त होइन। नेपाली जनताको माया त हामीलाई भन्दा पनि उहाँहरूलाई बढी हुनुपर्ने, किन भन्दाखेरि उहाँहरू त अहिले सत्तामा हुनुहुन्छ, हामी त सत्ताभन्दा पछाडिपट्टि पाओ पछारे जस्तै पछारेर हामीलाई राख्नु भएको छ। त्यो भएको भएर एउटा ग्रान्ड डिजाइनमा यो भइराखेको छ भन्ने म ठान्दछु। निश्चित रूपमा यो परिवर्तनको निम्ति यो केही कालखण्डमा तपाईँहरूको साथमा म सधैँ हुनेछु। कमिसनकै खेलका लागि मिसन 84 नै सफल बनाउनका निमित्त यो विधि गर्नुपर्ने जरुरी थिएन र गर्नु हुँदैन भन्ने म ठान्दछु। लाल सलाम।